न कुनै मिडियाबाजी, न ठुला ठुला सुपरस्टारहरूको रुवाबासी, न हाई बजेट, तर पनि चलचित्रले यस्तो कमाइरहेको छ कि सबैको सातो लाने कमाई। यस, म कुरा गर्दैछु चलचित्र गौँथलीको। चलचित्र गौँथलीले आजको दिनमा आइपुग्दाखेरि 11 दिन पुरा गर्न लागिरहेको छ। 11 दिनलाई पुरा गर्दा गर्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी हिजोको दिनमा पनि करोडौँको व्यापार गरेर एकै दिनमा करोडभन्दा माथि कमायो रे। कति कमायो? अस्ति शनिबारको दिन त अब सबैलाई थाहा छ, 1 करोड 70-80 लाखभन्दा माथि कलेक्सन गरेको थियो, रिपोर्ट आएको थियो। भनेपछि राँको यति ठुलो बालिरहेको छ, यो राँको देखेर साँच्चैको राँको पनि डराउने हो कि भन्ने देखिएको छ। कति कलेक्सन भयो चलचित्रको? 10 दिनको कलेक्सन र आजको कलेक्सनको एक्सपेक्टेड रिपोर्ट तपाईँहरूलाई दिन गइरहेको छु। साथै दिउँसोको बक्स अफिस कलेक्सनको रिपोर्टका साथमा म तपाईँहरूलाई एडभान्स बुकिङको रिपोर्ट पनि दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र गौँथलीको बक्स अफिस कलेक्सन कति भयो। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनमा, आइतबारको दिनमा पनि चलचित्रले 1 करोड 20-25 लाख कलेक्सन गरेको रिपोर्ट आएको छ। 1 करोड 20 लाख, आमामामा, बब्लु बवन्डर गरेको छ। अब अस्तिसम्ममा 5 करोड 80 लाखसम्म कलेक्सन भएको थियो भने हिजो 1 करोड 20 लाख गरेर करिब 7 करोडको आँकडालाई पुरा गरेको देखिएको छ चलचित्र गौँथलीले। हेर्नुहोस् त, स्टारहरू, सुपरस्टारहरू छन् त यसमा? कोही पनि सुपरस्टार छैनन्, तर पनि चलचित्रले यस्तो कमाई गरिरहेको छ। यस्तो अफ सिजनमा आउँदा पनि, लगभग लगभग फुटबल यता वर्ल्ड कपको फाइनल आउने बेलातिर आएको फिल्म हो। यस्तो समयमा, यस्तो अफ सिजन बर्खाको मौसममा आउँदाखेरि पनि, जति बेला फिल्महरू प्रायः आउनु खोज्दैनन्, यस्तो समयमा आउँदा पनि चलचित्रले यति बेला यस्तो राँको बालिरहेको छ। र यहाँनिर एउटा कुरा प्रमाणित फेरि भएको छ कि कन्टेन्ट पावरफुल हुने हो भने बब्लु बवन्डर हुन्छ। कलाकारहरू आफैले आफ्नो फिल्म हेरेर रुँदैमा केही हुँदैन, केही हुँदैन। जसले जे भने पनि केही हुनेवाला छैन। यदि दर्शकले मन परायो भने कन्टेन्ट पावरफुल भयो र यो फिल्म त ऋणै खोजेर भए पनि हेर्छु भन्ने टाइपको भयो भने पक्कै पनि त्यो फिल्मले बवाल गर्छ भन्ने कुरा देखिएको छ। र चलचित्रको प्रोड्युसर, निर्देशक सबैले चाहिँ म्याक्सिमम चलचित्रको कन्टेन्टमा फोकस गर्नुपर्छ भन्ने कुराको प्रमाण, ज्वलन्त प्रमाण धेरै पटक आएको हो, यसपालि पनि गौँथलीले दिएको छ। अब आज दिउँसोको एडभान्स बुकिङ कस्तो छ, विशेष गरी दिउँसो 1-2 बजेतिरको एडभान्स बुकिङ कस्तो छ, आजको दिनमा चलचित्रले कति कमाउला, यसको रिपोर्ट म तपाईँहरूलाई एउटा एडभान्स बुकिङको साथमा दिन्छु है त।
ल हेर्नुहोस् है त, अब हेर्न सुरु गरौँ है त गौँथलीको कस्तो छ स्थिति। ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तपुरमा, आमामामा, मैले लगभग लगभग 12:30 बजीतिर लिएको भिडियो हो यो। ल हेर्नुहोस्, खतरा छ, खतरनाक छ, खतरनाक है। अन्य हलहरूमा पनि राम्रो छ, बेलुकातिरको पनि लगभग लगभग 30-40%, 20% बुकिङ छ। जस हिजोको जस्तो चाहिँ अलि छैन, अझै विशेष गरी शनिबारको जस्तो चाहिँ अलिकति छैन है, त्यो चाहिँ सत्य कुरा हो। तर पनि सो बुकिङ आज सोमबार काम गर्ने यस्तो वर्किङ डेमा पनि यस्तो बुकिङ हुनु चाहिँ अति नै राम्रो भनेर भन्न सकिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नयाँ हलमा पनि ल हेर्नुहोस् त, गुण सिनेमा, नयाँ हल गुण सिनेमामा पनि रहेछ है बुकिङ। ल हेर्नुहोस्, लाभिम मलमा रातो है, खतरनाक छ, खतरनाक। ल हेर्नुहोस्, एकदमै राम्रो छ बुकिङ। ल हेर्नुहोस्, बुटोलमा हेरौँ त अब, बुटोलमा, बुटवल, बटौली, ओइ बटौलीमा त के हो आज मान्छेहरू कामै नगरिकन फिल्म हेर्न गएछन् कि के हो है। बटौलीमा त पुरै रातो देखिएको छ, रातै रातो छ, आमामामा हाइट। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा ल हेर्नुहोस्, नेपालगञ्जमा आमामामा हाइट रेड। ल हेर्नुहोस्, नेपालगञ्जमा अलिअलि रहेछ, खासै धेरै चाहिँ छैन नेपालगञ्जमा चाहिँ, तर बुटोलमा त डेन्जर हो। अनि यता हेरौँ नारायणघाटमा के छ स्थिति। नारायणघाटमा रातो रहेछ यहाँ पनि। ल हेर्नुहोस्, रातो रेड हेर्नुहोस् है त। ल हेर्नुहोस्, रातो कलर। जालमामा हेरौँ, हल्का रहेछ, रहेछ। जस 40-50%को अकुपेन्सीमा चल्ने देखिएको छ। बुकिङ यतिको छ, on the spot ticket selling पनि हुन्छ। फेरि यो फिल्म फेरि प्रायः जसो यस्तो मोबाइल होइन बुकिङ गर्ने टाइपको मान्छेहरूले हेरेका छन्, प्लस त्यस्तो बुकिङ नगर्ने मान्छेहरूले पनि धेरै हेरेका छन् है। त्यही भएर हामीले यसलाई कमजोर सोच्नु हुँदैन।
किनभने हिजो पनि लगभग लगभग यस्तै यस्तै थियो, अलि अलि राम्रो थियो हिजो चाहिँ योभन्दा। तर पनि on the spot ticket selling राम्रै भएर चाहिँ 1 करोड 20 लाखसम्म कलेक्सन गरेछ हिजो एकै दिनमा, भनेपछि त्यो अति राम्रो हो। ल हेर्नुहोस्, सिनेफ्लिक्स इटहरीमा हेरौँ त, रातो हैट रातो भाइ। ल हेर्नुहोस्, वीरगन्जमा हेरौँ, वीरगन्जमा एउटा मात्रै सो होला पक्कै हो। ल हेर्नुहोस् कस्तो छ, हल्का वीरगन्जमा नि अलि रातै छ है। पोखरामा हेरौँ त, पोखरामा के छ स्थिति? ल हेर्नुहोस्, हल्का फुल्का रेड रहेछ है, हल्का फुल्का। ल हेर्नुहोस्, हल्का फुल्का रेड कलर है। ल हेर्नुहोस्, अब हामी यता मात्रै होइन, हामी यता चाहिँ खल्ती एपबाट पनि हेरौँ अन्य हलमा के छ स्थिति है। ल हेरौँ न यता पनि होइन, क्युएफएक्स बाहेकको हलमा हेरौँ। ल हेर्नुहोस्, किर्तिपुरमा रहेछ, खासै छैन फेरि पछिको सोहरूमा चाहिँ। ल हेर्नुहोस्, वान सिनेमाजहरूमा पुरै रातो है, हाउसफुल भइसकेको छ। ल हेर्नुहोस्, वान सिनेमाजहरूमा चाहिँ हैट। बिग मुभिजमा हेरौँ अब गएर, बिग मुभिज हल्का धेरै चाहिँ होइन, हल्का। जय नेपाल हेरौँ, जय नेपालमा नि हल्का रहेछ। ओसिसमा हेरौँ त, रातो हैट, ठिक हो। जो शुभकामनामा हेरौँ, इलिटतिर पनि हेरिदिइहालौँ होइन, हल्का फुल्का छ। सेन्ट्रलमा हेरौँ त, सेन्ट्रलमा पनि रहेछ हल्का फुल्का। हेर्नुहोस्, क्युएफएक्स बाहेकको हलमा हेर्नुहोस् है कस्तो छ। एपक्युबमा राम्रै रहेछ, रातो रातो है, राम्रै रातो रहेछ। ल हेर्नुहोस्, भिएफएक्स, भिएफएक्समा हल्का। ल हेर्नुहोस्, यता पनि हल्का फुल्का छ। डिम्याक्सतिर, मिड टाउनतिर हेर्दै, मिड टाउन, मिड टाउन रातो रहेछ है, मिड टाउनतिर रातो रहेछ, पोखरा मिड टाउनमा। ल हेर्नुहोस्, तर पनि एकदम हाउसफुल चाहिँ होइन। म्याङ्गोजना ज्योतिमा हेरौँ त, म्याङ्गोजना हैट, टाढी पर्सामा पनि बवाल छ है, पर्सा टाढीमा पनि खोइ यो फिल्मले बवाल गरेको है। सिने रोयलमा हेरौँ त, रातो छ, सिने रोयलतिर पनि रातै छ, रेड कलर। ल हेर्नुहोस् दिउँसोको स्थिति, आज दिउँसो है यो, मैले केएफएक्सको हलहरू बाहेक अरू हेर्दैछु अहिले चाहिँ। ल हेर्नुहोस्, आमामा, ओ my God, one stop Birtamod, ऐट, बामेल, बामेलमा हेरौँ त, हल्का। पाथिभरामा हेरौँ त, हल्का फुल्का रहेछ है त। ल हेर्नुहोस्, एसकेतिर पनि हेरौँ, हल्का फुल्का रहेछ, यस्तै स्थिति छ। जे होस् राम्रो छ स्थिति, हिजोको भन्दा अलिक कमजोर भए पनि राम्रो छ है त।
यसरी हेर्दाखेरि यो चलचित्रले राको बाल्छ, राको बाल्छ, आगो बाल्छ, ब्लकबस्टर त बन्छ यसमा ढुक्क हो सबैजना, तर अल टाइम ब्लकबस्टर बन्छ भन्ने कुरामा पनि हामी ढुक्क हुँदा हुन्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँ चाहिँ कसको फ्यान छ पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.